के सब्जी तपाईँको फर्स्ट टाइम हो
कहाँ?
यो माछा? हँ, फर्स्ट टाइम हो र
कहाँ हो कि भेडियो गरेर आएको त?
सेकेन्ड टाइम हो कि फर्स्ट टाइम हो भने?
त्यसै ल है, यो छोडे आइदिनु।
जानु।
यतिखेर हामी काली गण्डकीको यो स्याङ्जा पालपारा तनहुँको दोभान सङ्गम स्थलमा छौँ। यतिखेर हामी चाहिँ यो काली गण्डकी धमिलिएर आइरहेको छ। हामी यतिखेर करेन्ट लगाइराखेका छौँ। यहाँ चाहिँ पुलिसले थाहा पायो भने मार्छ होला, तर चाहिँ यो पुलिसलाई ट्याग गर्दैनौँ हामी यो भिडियो, किन भन्दाखेरि यो इलिगल काम हो,
हाम्रै ठाउँ हो।
हाम्रै टाउकोमा थपिन्छ, त्यही भएर यो पोस्ट हुँदैन।
पुलिसमाथि पूर्ण विश्वास छ हामीलाई।
पुलिसमाथि पूर्ण विश्वास छ हामीलाई, यो भन्ने कुरो हामीलाई लागिराखेको छ।
पखानी हान्न ठिकै। ए
ठुलै नि थियो र।
के हो?
ए आयो त,
अर्को हो त। म कहाँ आउने हो र? उता जाने हो।
पेन्टी लगाएको भित्र जान्छ।
पटाउने हो कि त
पटाउनु त बसिरहेको म।
करेन्ट केही हुन्न कि बिजुलीबाट चाहिँ वायरिङ गर्ने मान्छे डर।
वेर गर्ने मान्छे आइ त नि साँच्ची। ए
कति बोतल हाल्नु? 3 बोतलबाट अर्को मारौँ न।
खै कति भयो माछा?
एक पाउ भयो
मार्ने क्रममा हो क्या अब। अलि धेरै गइरहेछ भने पर्दैन क्या।
मन्त्री जाने हो तर
गएर जानु पर्दैन है। मान्छे सुन लगाएको मान्छे भए जानुहुन्थ्यो।
दाइ
ओहो, मेरो अघि स्केटिङ खेल्दाखेरि त छाला गएको त पोल्यो त यहाँ। हो र?
हो।
ओहो बाम बाम बाम, ओ बाम बाम, के अरे थाहा पायो यसले बाम भनेर
के हो त? कहिल्यै भिडियो
के अरे थाहा? ओ टोक्नु पो रहेछ यसरी।
त्यसै जा जा, त्यसैले हान्नु त्यसैले।
दामी दामी दामी।
हेलो
हेलो, यहाँ तँलाई चाहिँ करेन्ट ला पुलिसले थाहा पायो नि लिएर जान्छ नि खोजी खोजी।
हेलो हुन्छ।
हेलो
안녕하세요 भनिदिनु न।
अनि हेलो हुन्छ।
हानियास्यो हानियास्यो भन्नु।
त्यो चाहिँ बिचका मान्छेहरूले खाने हो नि, उताबाट त त्यस्तो पैसा माग्दैन, फ्रीको चिज हो त्यो।
त्यो बिचमा मान्छे
मै कुरा गरिदिउँ र दुबईमा
त्यो बाम राखेको फाल्यो।
आवाज आएको छैन है करेन्टको त।
हेर्ने हो किन?
हँ, वाटर प्रुफ हो के अरे, ऊ प्रुफ हो, साउन्ड प्रुफ हो।
3 तारिक आयो भने अब के छ भनेपछि ल 27।
त्यहाँ जाने पनि भिजिट भिसामै होला क्या अरे? होइन उता।
त्यो बिजनेस भिसामा हो।
ए बिजनेस भिसामा भने जाँदाखेरि अलि बिजनेसम्यान जस्तो भएर जानु, कोटसोट लाएर
आएर काम गर्नु जाने
काम गर्न जाने होइन। नेपालको एयरपोर्टबाट छिराउँदैन नि त फेरि, हुन त सेटिङ होला क्या। अब माधवको त जिन्दगीमा यो विदेश सिदेश भन्ने कुरो काम गर्न गइन्न होइन?
होइन, अब चाहिँ पासपोर्ट काठमाडौँमै छ क्या, दुई फेर भयो।
हो
पासपोर्ट निक्लिँदैन, पासपोर्ट निक्लिनु
बनाएर आइभ्यो, फेरि अर्को बनाएर फेरि छोडेर आएको छु।
जहाँ बनाउनु त्यही छ,
हो, फेरि जाने भन्यो, फेरि जाने।
होटेलमा छोडेको छु, होटेलमा छोडेको छु अहिले। आइज भनेको थिएँ।
गइएन।
होइन, त्यो फेरि भोलिपल्ट उ गरेको आजै चाहिँ भोलि इन्टरभ्यू अरे, त्यत्तिकै चाहिँ आज नाइटमा आइज अरे।
आज बेला
के आउँछ त, हुन्छ त खुसी
आवाज कुरा
के को इन्टरभ्यू हो र?
उसलाई साउदीको लागि
के को इन्टरभ्यू हो र भनेको?
एकदम
खै केमा आएको नि भनेको थियो कि त्यतिको
इन्टरभ्यू सिन्टरभ्यू दिन्न मैले भनिदिनु।
होइन, ऊ त्यो भेल्टा सोनमको भेना हो क्या,
जो जोको भए पनि सबैले आफ्नैले त फसाए, आफ्नैले त फसाए।
जाने पैसा दिएर जाने हो राम्रो। म त अहिले त के अरे डेलिभरीमा भने गएको।
अनि रात यस्तो मान्छे कहाँ हो त गायकार मान्छे?
ए
अब दुवै काम गर्ने गएको
म कहिले गएँ गायकार? मैले कहिले दुबईमा काम गरेँ?
हिरोलाई गायकार भन्छ म त
हिरो हो नि त यार।
दुबईमा मैले कहिले काम गरेँ?
गएर खिचाएँ हो नि।
ए अब गएको भनेको नि दुबई होइन।
गएको भन्ने बित्तिकै काम गर्न कहाँ हुन्छ?
अब अस्ट्रेलिया किन जाने त्यसो?
आर्टिस्ट भिजामा पो गएको कि होइन? आर्टिस्ट भिजामा गएको कि?
उता फेरि तिनीहरू त सबै जाने।
भिजिट भिसामा गएको नि घुम्न।
घुम्न गएको कि।
3 महिना त्यहाँ बसेँ, 3 महिना श्रीलङ्का बसेँ, 4 महिना बहराइन बसेँ, 1 वर्ष मलेसिया बसेँ।
मलेसियाको त फोटो होइन एउटा के अरे बिचमा के अरे स्विमिङ पुल पानीभित्र मस्त छ नि, एउटा खतरा फोटो थियो नि, त्यो जमानाको हो त्यो त।
फोटो खिचेको भर त भयो नि, जिन्दगीमा पैसा कमाउन सकिएन
मलेसिया त सेकाले
होइन। अहिले चाहिँ मलाई चित्त बुझ्छ कि 10 वर्ष विदेश बसेर आएकासँग पनि पैसै छैन यार, घरबाटै निस्केको छैन भन्छन्। त्यो सुन्दाखेरि आनन्द लाग्छ आफूलाई।
म त जानु
हामी उस्तै हिसाब
भागाले पनि कमाएकाले पनि छैन भन्छन्, अनि नकमाएका हामीले झन् छैन भन्नु त स्वाभाविकै हो।
यो लिएर जा त। त्यही भएर यिनीहरूले म त्यही भएर यिनीहरूलाई भन्छु कि म त्यसो भए चाहिँ म चाहिँ घर बसेँ त भन्नु तिमीहरू भन्छु म।
That's it.
पैसा चाहिँ ऊ छैन लाउरा एक महिनामा आएन।
भ्याइयो त खुसी। अब एक महिना भ्याइन त पैसा यार, कति ल्याइन्छ? एक महिना दुई महिनाको ल्याइन्छ नि पकेट खर्च भनेको।
त्यही हो, नत्र चाहिँ तलब पाउने बित्तिकै एक रात राखेर सट्ट हो, टाइम भयो भने चाहिँ त्यही दिन हो। त्यही भएर मलाई चित्त बुझ्छ।
मलाई नि यिनीहरू पैसा छैन भन्दा त्यसो भए मै खुसी छु, कहीँ जानु पऱ्यो।
मै खुसी छु अब सुरुमै छैन भन्नु त पाइन्छ,
सुरै छैन भन्न त पाइयो, विदेश गएर आएको पैसा छैन।
छ भन्ने कसरी छैन भन्ने कसरी गाह्रो छ।
फेरि सकिन्न के अरे यिनीहरूले जस्तो त्यति धेरै तास खेल्न हामीले।
30 60 90 एकछिनमा 200 उडाउँछ नि
अस्ति मेरो कति गयो भने घुर्नी कालेले के भन्यो नि, ओके विष्णु के निन्द्रा लाउँछ भन्यो कि मेरो 2000 त गयो नि निन्द्रा लाउँछ अरे, तिमीहरू चिक्ने जस्तो त भने सिधै भनिदिएको खुसी ओ 500
ए निन्द्रा लाग्छ, पैसा गयो भने नि निन्द्रा लाग्छ होइन।
निन्द्रा आउँछ अरे।
हाम्रो कामै यही भन्नुपर्छ नि।
त्यस्तो पैसा त कति हो गयो कति गरिन्छ होइन, केही मतलबै हुन्न क्या तास खेल्दा।
तिमीहरूले सम्पत्ति जोडेको जति त मैले खाएर सकेँ, तास खेलेर सकेँ भन्नुपर्छ। अबको डाइलग त्यही है, त्यस्तो कुरा नगर।
त्यही हो
जति तिमीहरूले सम्पत्ति जोडेको छ नि त्यति त मैले खाएर खाएर खेलेर सकेँ।
होइन त्यो
तिमीहरू जति बचाउँथ्यो भने भन्नु
कुमारलाई
मान्छे आएको नै हो कि
वायरिङ गर्दा हिँड्यो होला क्या यो।
यति त अर्थिङमै लाउँछ होला हौ त्यसलाई,
फेसमा त खुसी ढुक्क वार गरिन्छ नि यार।
त्यहाँ त पैसा आउँछ भने
ए
यसले यति तेरो अर्थिङमै आउनु पर्ने हो क्या त्यहाँ। जाल खेलेर मात्रै हो कि यो त,
ठुलै परेछ है।
जाल खेलेर मात्रै हो। ल एक पाउ छ एउटै यो पनि हो, एक पाउ छ।
ठिकै हेर, एउटा त्यहाँ गोच भर्लकै पर्ला है विचार गर।
टिक्दा हेर्ने त्यहाँ माछा निक्लेर खेली जाँदाखेरि त्यही राख त्यही राख।
लिएर जानु तपाईँले
भिडियो गरेर जान्छ नि।